हिजोको दिनमा एमाले सत्तामा हुँदा सम्राज्य हाम्रो हो भनेर जे पनि गर्नलाई चाहिँ छुट थियो र जे पनि गरेका थिए र त्यो अति नै भइसके पछाडि चाहिँ आजको रिजल्ट आएको थियो। ती नेताहरू चाहिँ फेरि हिजोको दिनमा चाहिँ सम्राज्य नै हाम्रो भन्ने उफ्रिँदै थिए, आज आएर फेरि गुनासोहरू दुःख पोख्न पनि भ्याइसकेछन्।
त्यसको केही दिनपछि गएर मैले अर्को कुरा उहाँलाई भने। मैले उहाँलाई के भने भन्दाखेरि यो बालेनसँग उहाँको दोहोरी चल्थ्यो नि, मैले भने यो राम्रो भएन, नगर्नुहोस् र तपाईँ पनि कम बोल्नुहोस् भने, किनभने उहाँको बोली र टिप्पणी गराइहरूले मान्छेहरूमा अलिकति इरिटेसन, अलिकति आक्रोश बढेको फिल गरिरहेको थिएँ। मैले उहाँलाई भने। अनि उहाँले मलाई चाहिँ के भने, तपाईँ बोल्न सक्ने मान्छे, लेख्न सक्ने मान्छे, पार्लियामेन्टमा त्यति राम्रो बोल्नुहुन्थ्यो, तपाईँको पर्फर्मेन्स राम्रो छ, लेखाइ राम्रो छ, बोलाइ राम्रो छ, तपाईँहरू नबोल्ने, मलाई गाली गर्दाखेरि यस्तो यस्तो भनेर लेख्छन् यो मिडियाहरूमा, फेसबुकहरूमा, तपाईँहरू काउन्टर नगर्ने, अनि तपाईँहरू नबोलेपछि मैले नबोलेर कसले बोल्छ भने। मैले उहाँलाई के भन्यो भने, हेर्नुहोस्, हामी सरकारमा छौँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री छु, हामीले राम्रो काम गऱ्यौँ ताली खान्छौँ, राम्रो काम गर्न सकेनौँ गाली खान्छौँ। अब सरकारमा बसेपछि त यो त हुन्छ। फेरि सार्वजनिक जीवन बिताएपछि ताली र गाली दुवै खाइन्छ, आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ। अनि मैले भने तपाईँ र समकक्ष होइन है तपाईँको बालेन, तपाईँले दोहोरी खेल्ने विचारमै बहस गर्नु पर्यो भने गर्ने शेरबहादुरसँग हो, माधवजीसँग हो, प्रचण्डजीसँग हो, एउटा लेभल हुन्छ।